के भनौँ सर, भन्नै सक्दैन। अब कसरी चित्त बुझाऊँ सर, यस्तो अवस्था हुँदाखेरि कसरी चित्त बुझाउने? अब हजुरको हातको कुरा छ। अब
अहिले मेरो अवस्था अहिले पुरै घाउ भएर अहिले घाउदेखि एकदम पिप र खुन बोल्दा पनि आइरहेको छ, अब सुत्दा पनि आइरहेको छ, बस्दा पनि आइरहेको छ। भित्र मुटुमा मेरो सल्का हान्छ। अब बालबच्चासँग मिल्न सकिन्छ कि नै, आफू बाँचेर जाने हो कि के गर्ने हो, अलि सर म बोल्न सक्दैन। अब
के गर्ने, अब आफ्नो किस्मतमा त्यस्तो हुँदाखेरि अब सडकमा काम गर्न जाँदाखेरि चोट लाग्यो, चोट लाग्दाखेरि यस्तो अवस्था भयो। अब उहाँदेखि अब ऋण गरेर आइयो। अब अहिले सहकारीबाट 30,000 रुपियाँ ऋण गरेर आइयो, त्यही पनि 20,000 रुपियाँ एम्बुलेन्सलाई दिइहाल्नु भयो। अब 10,000 छ, के गर्यो, उपचार गर्ने हो।
नमस्कार, म मिलन अमात्य, तपाईँ हेर्दै हुनुहुन्छ diyachannel.com।
diyachannel.com। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित भएको छु म दीपक र यति बेला हामी राष्ट्रिय ट्रमा सेन्टरमा छौँ। विशेष गरेर बर्दिया जिल्लाको 12 बर्दिया नगरपालिकाका व्यक्ति रणबहादुर सुनार अहिले यो अस्पतालभित्र अहिले भर्खरै मात्र ल्याइएको छ। रणबहादुरजी, अब जुन अवस्थामा तपाईँ हुनुहुन्छ, कम्मरदेखि मुनिको भाग तपाईँको नचल्ने अवस्थामा भएको छ होइन? बच्चाहरू साना साना छन् होइन, तपाईँका दुईटा बच्चाहरू छन्। यो बेला चाहिँ न तपाईँको इन्सुरेन्स प्राप्त भएको छ, न तपाईँको उपचार नै राम्रो हुन सकेको छ। कस्तो मनमा कस्तो कुरा खेलिराखेको छ यस्तो कठिन परिस्थितिमा?
यस्तो भइराखेको छ सर, म न घरको न घराटको भइराखेको छ होइन। म चाहिँ अब के गर्ने सर, घर बालबच्चातिर हेरौँ भने के गर्न, मर्न सकिँदैन, आफूतिर हेर्ने भने मर्ने जस्तो हुन्छ। अब सुकुम्बासीको बसाइ छ, अब आय स्रोत केही छैन आफ्नो होइन। अब अर्काको घरमा बसिएको छ। मेरो घर उता पहिला सुर्खेतमा सानो सानो झुपडी थियो, त्यहीमा म त्यहाँदेखि काम गर्न गइरहेको थिएँ। अब केही दिन पहिला काम गर्न जाँदाखेरि अब बकेट गर्दाखेरि अब लाग्यो, अब के गर्ने आफू चाहिँ अब
बच्चाहरूको सुन्दर भविष्य निर्माण गर्छु भनेर जुन कोसिस गरिरहनु भएको थियो, मेहनत गरिरहनु भएको थियो, हातमा रगत चरुन्जेलसम्म, एक मुठी सास रहन्जेलसम्म बालबच्चालाई म एउटा सहारा बनेर उनीहरूको सुन्दर भविष्य निर्माण गर्छु भनेर जुन लागिरहनु भएको थियो, आज त त्यो सबै सपनाहरू चकनाचुर भयो नि होइन?
भयो सर, के गरौँ, के सोचेर गएको थिएँ, के भयो। अहिले मेरो ढाड भाँचिएर अवस्था अहिले पुरै घाउ भएर अहिले 6 महिना घाउ भयो मलाई। अहिले अब आमा बाबुको स्थिति छैन घरमा, अब दाइ छ, अब के गर्ने, अब उसले पनि काम गरेर बालबच्चा पाल्नुपर्छ आफ्नो। अब त्यो भएर अब लाग्नु त लाग्छ। अब मलाई त अहिले अब के गर्ने, बालबच्चालाई देखेर अहिले मेरो बोल्न पनि सक्दैन, म एकदम केही बोल्नै आउँदैन सर मलाई एकदम। अहिले मेरो घाउदेखि एकदम पिप र खुन बोल्दा पनि आइरहेको छ, अब सुत्दा पनि आइरहेको छ, बस्दा पनि आइरहेको छ। भित्र मुटुमा मेरो सल्का हान्छ।
उतिखेर त्यो तपाईँलाई होइन इन्सुरेन्स 5 लाख उपलब्ध गराउँछौँ, सबै उपचार गर्छौँ, साहुले सबै कुरा भनेका रहेछन्, आशा दिएका रहेछन्, एउटै पनि काम गरिदिन रहेछ होइन त? काम तपाईँहरूलाई केही उपचार त गरे जस्तो गर्यो।
उपचार गर्यो सर, उपचार मेरो अब त्यति त्यो ढाडमा रड हालिदियो अब होइन, त्यति काम गरिदियो उसले।
त्यति मात्रै हो।
उसले चाहिँ मलाई हस्पिटलबाट आउने पैसा पनि चाहिँ उसले चाहिँ उ गर्यो के, किन भनेपछि मेरो आउने पैसा थियो नि, त्यो पैसा पनि आफूले उ गर्यो। आफू बोल्न नसक्ने दाइ जानुभएको, अब दाइलाई अब बक्के आएन, अब भाइलाई यस्तो चोट लाग्दाखेरि कसैलाई पनि हुन्छ होइन। त्यो भएर उसले चाहिँ थाहा छैन भन्छ अरे, मैले त फोन पनि गरेको छैन। दाइले फोन गर्नुहुन्छ कहिलेकाहीँ, अचल अब के छ मलाई थाहा छैन। म चाहिँ अब एकदम गम्भीर अवस्थामा छु सर, के गर्ने? मलाई भित्र अब भित्रभित्र बोल्न पनि मिल्दैन मलाई, त्यो भएर मैले अब
एक किसिमको घाँटीसम्म आउन्जेल जुन किसिमको पीडा हुन्छ नि, भनिन्छ पीडामाथि पीडा, चोटमाथि चोट, सुकुम्बासीको बसाइ, त्यसमा पनि दुःख त्यति नै, अभाव घटिकमी त्यति नै, फेरि त्यति नै बेला यस्तो तपाईँको कम्मर नै भाँचियो, ढाँडै भाँचियो के?
बालबच्चालाई पैसा कमाउँला, पढाउँला, लेखाउँला भन्ने आशा थियो होइन। अहिले चाहिँ मलाई अब यस्तो हुँदाखेरि अब बालबच्चाको सबै कुराहरू चकनाचुर भयो। अब बालबच्चा साना छन् छोराछोरी, अब उनी चाहिँ अर्काको भरमा त्यस्तै छोडेर आएको छु। अब सुकुम्बासीको ठाउँ छ, अब भोलि बिहान आफू बाँचेर जाने हो कि के गर्ने हो? अब बालबच्चासँग मिल्न सकिन्छ कि नै? अब के गर्ने सर, यस्तै हो। जति चिन्ता लागे पनि कुवाको भ्याएको त कुवामै हो, के गर्ने, बाहिर त निस्किन सक्दैन नि। त्यो भएर अब म अब के भनौँ सर, अब बुढी चाहिँ अब बालबच्चालाई एक मुठी मागेर त खुवाउनु पर्यो। अब के गर्ने, आफू एक्लै भए पनि पानी नभए पनि त्यस्तै भएर पनि बस्नुपर्छ आफू। त्यो भएर वास्तवमा अब बालबच्चालाई त भुलाउनु पर्यो नि त। स्थिति यस्तो छ सर, के गर्ने?
बाबुजी, जस्तो श्रीमतीले यति तपाईँलाई निरन्तर रूपमा सेवा गरिरहनु भएको छ, कुनै कुनै बेला त मैले मेरो बाल बच्चा श्रीमतीलाई कस्तो चोट दिएँ, कस्तो व्यथा दिएँ भनेर ज्यादै एउटा चित्कार हृदयदेखि वाक्क ब्याक्क लाग्ने चित्कारहरू आउँछ होला नि होइन?
आउँछ सर, के गर्ने, आएर के गर्ने सर, त्यो भन्न सकिँदैन कसैलाई। त्यो केही भन्ने भने श्रीमती झन् भक्कै हुन्छ होइन। त्यो कारणले गर्दाखेरि म कसैलाई केही बोल्दैन।
सबैले जङ्गल डढेको देख्छ, मन जलेको कसैले देख्दैन भन्छ होइन?
हजुर, त्यो भएर अब अघि पछि सब हुन्छन्, दाजुभाइ हुन्छन्, साथीभाइ हुन्छन्, आमा बाउ हुन्छन्। अब यस्तो गम्भीर अवस्थामा कोही हुँदैन सर।
सधैँ एक्लो महसुस गर्नुहुन्छ?
एक्लो महसुस अब के गर्ने, अब यस्तो अवस्था मेरो भयो त अब सोच्नै पर्यो सर, के गर्ने। म चाहिँ अब लास्ट ऊ भएर अब अलि सर म बोल्न सक्दैन अब।
रणबहादुरजीको उहाँ त्यो धेरै बोल्न सक्ने स्थितिमा हुनुहुन्न। वास्तवमा दर्शकहरू, उहाँको श्रीमती कमलाजी हुनुहुन्छ। कमलाजी, यति बेला चाहिँ अस्पताल बस्दा बस्दा तपाईँलाई वाक्क पनि लागिसकेको होला, दिगदार पनि लागिसक्यो होला, कहिले छुटकारा पाइन्छ, कहिले सन्चो हुन्छ आफ्नो श्रीमान भन्ने तपाईँलाई लागिरहेको होला होइन?
अब श्रीमानको अवस्था यस्तो छ, जिन्दगी त अब सधैँभरि यस्तै गाह्रै हुन्छ। बालबच्चाहरू छन्, खान दिन पर्यो, लाउन दिन पर्यो, के ल्यायो खान दिने, के ल्यायो लाउन दिने। अब आफ्नो घरमा घर जहानहरू कमाउने अवस्था छैन। सास ससुरा हुनुहुन्छ, बुढो हुनुहुन्छ, देवर हुनुहुन्छ। अब आफ्नो बालबच्चा श्रीमती पाल्न पर्यो, जेठाजु हुनुहुन्छ, आफ्नो बालबच्चा काम गरेर खान दिन पर्यो। अब मेरो बच्चा बच्चीको चिलिबिली छुट्टै छ, जेठाजुको बच्चा बच्ची छुट्टै चिलिबिली छ। अब अरू कसैको कमाएर खान दिने अवस्था छैन। अब सब भनेको मूल्य भनेको अब श्रीमानको अवस्था थियो, अब श्रीमानको हातको कुरा थियो। श्रीमान यस्तो हुँदाखेरि त धेरै गाह्रो भइरहेछ सर। अब के गर्ने, अब गाह्रो भइरहेछ। अब यस्तो अवस्थामा हुँदाखेरि त जिन्दगीभरि गाह्रो हुन्छ भएर के गर्ने, तर हजुरले एउटा केही न्याय दिलाइदिनुहोस् भनेर भन्न चाहन्छु म। अब के गर्ने, अब त्यस्तै अब के सोचेर जानुभएको थियो, अब बालबच्चा श्रीमतीलाई राम्रोसँग बसालौँला, खान दिउँला, लाउन दिउँला भनेर जानुभएको थियो। के गर्ने, अब आफ्नो किस्मतमा त्यस्तो हुँदाखेरि अब सडकमा काम गर्न जाँदाखेरि चोट लाग्यो, चोट लाग्दाखेरि यस्तो अवस्था भयो। अब उहाँदेखि अब ऋण गरेर आइयो। अब अहिले सहकारीबाट 30,000 रुपियाँ ऋण गरेर आयो, त्यही पनि 20,000 रुपियाँ एम्बुलेन्सलाई दिइहाल्नु भयो। अब 10,000 छ, के गर्यो उपचार गर्ने हो।
हिजो पनि जिन्दगी जिउन त्यति कठिन थियो, बिहान बेलुका साँझ बिहान त्यति दुःख गर्नु पर्थ्यो कि होइन। अनि बालबच्चालाई केही गरौँला, आफ्नो भविष्य राम्रो बनाउँला, कति जिन्दगीमा दुःख मात्रै भोगिरहने, हाम्रो दुखीहरूको पनि दिन आउँछ होला राम्रो किसिमको भन्ने सोच्नुहुन्थ्यो होला। आज ठिक विपरीत भयो, दुःखमाथि दुःख थपियो। कसरी चित्त बुझाउनुहुन्छ?
अब कसरी चित्त बुझाऊँ सर, अब यस्तो अवस्था हुँदाखेरि कसरी चित्त बुझाउने? अब हजुरको हातको कुरा छ, अब न्याय दिलाइदिनुहोस्। अब श्रीमानको अवस्था नि गम्भीर अवस्था भइसक्यो, कम्मरदेखि तलतिर सब घाउै घाउ भइसक्यो, क्यान्सर अवस्था भइसक्यो। के गर्ने उपचार हुनको लागि? कोहलपुर नेपालगञ्ज गरियो उपचार, केही भएन। कोहलपुरदेखि यहाँ पठाइदिनु भयो, वहाँदेखि उहाँ काठमाडौँ लगेर जानुहोस् भन्नुभयो। अब काठमाडौँ त लगेर लिएर त आयौँ, अब के गरी लिएर आउने भन्ने। अब जेठाजुले हिजो ऋण खोजेर ल्याउनु भयो। ऋण खोजेर ल्याउँदाखेरि पनि अब ऋण पनि अब सहकारीबाट झिक्दाखेरि 30,000 मात्रै बनाउनु भएछ, लिएर आउनुभयो। अहिले त्यही लिएर अब 20,000 रुपियाँ एम्बुलेन्स भाडा लगिहाल्यो, 10,000 रुपियाँ छ, अब त्यसले कति उपचार हुने। अब
बालबच्चा सम्झिँदा कस्तो लाग्छ?
बालबच्चा सम्झिँदा त के गर्ने सर, अब साह्रै गाह्रो हुन्छ। अब पढाउनु पर्यो, लेखाउनु पर्यो, अब अचाल भोलि अब नपढाएसम्म काम हुँदैन हो सर। आफ्नो अवस्था अब यस्तो छ, के गर्ने, एकदम गाह्रो भइरहेछ सर।
दुःख पाएको बेलामा आफ्ना आफन्तहरू कति हुँदा रहेछन्?
कोही हुँदो रहेछ सर आफ्नो आफन्त भन्ने, अब जो हुनीहानी भएको बेला हुँदो रहेछ सर आफ्नो आफन्त पनि। यस्तो पीडा पर्दाखेरि त कोही पनि हुँदो रहेछ सर।
दुखी, पीडित, अभाव, अप्ठ्यारो, गाह्रो साह्रोमा परेकाहरूका निमित्त जुन किसिमको सरसहयोग हामी गर्छौँ, जुन किसिमको मद्दत गर्छौँ, त्यो साँच्चै नै यो संसारमा योभन्दा ठुलो धर्महरू केही पनि छैन। महत्त्वपूर्ण कुरा, ठुला ठुला मिठा मिठा भाषणहरू प्रदान गर्न, बोल्न धेरै सजिलो छ, तर यो परिवारलाई आज जुन किसिमको कष्ट र सकस परेको छ, यिनीहरूलाई राहत दिन, यिनीहरूको पक्षमा उभिन, उनीहरूको पक्षमा बसेर म छु भन्न धेरै चुनौतीपूर्ण छ, गाह्रो छ। आज आफ्ना हराएका छन्, आफन्त हराएका छन्। यो परिवारको सामान्य उपचार गर्नको लागि यी सुकुम्बासीमा बस्ने परिवारको हैसियत छैन। दर्शकहरू, आज अत्यन्त कठिन परिस्थितिहरूमा, आज अत्यन्त गाह्रो परिस्थितिहरूमा उहाँको जीवन अघि बढिराखेको छ। यो कठिन परिस्थितिहरूमा म यति मात्र भन्न चाहन्छु, यो अस्पताल परिसरबाट उहाँको ठाउँमा बसेर म यति मात्र अनुरोध गर्न चाहन्छु, उहाँलाई चाहिने रकम, उहाँलाई चाहिने सहयोग हामी मद्दत गर्न सक्छौँ आफ्नो ठाउँबाट। र अर्को कुरा, महत्त्वपूर्ण कुरा चाहिँ के हो भने, जहाँ रोगीहरू छन् उनीहरूलाई कुनै धर्मको भाषण दिनुभन्दा उनीहरूलाई रोगीलाई औषधि, भोकालाई भोजन र नाङ्गोलाई उनीहरूको नाङ्गो ढाक्ने लत्ता कपडा उपलब्ध गराउँ। योभन्दा ठुलो धर्म के होला र? आज यो संसारमा मुखले होइन तर हृदयले, दिलले अभाव र अप्ठ्यारोमा बाँचेकाहरूका निमित्त हामी सेवामा जुटौँ। आज आँसुबाट व्यक्त गरिएका होला, शब्दबाट उहाँहरूले आफ्ना पीडाहरू पोख्न सक्नु भएन, तर आँसुबाट थोपा थोपा आँसुले भन्न खोजेको गहिरो रहस्य, गहिरो पीडा यति गहिरो छ जुन हामी कसरी व्यक्त गरौँ। साँच्चै नै रणबहादुरको आँखाबाट बगेका थोपा थोपा आँसुले म एक्लो छु, म पीडामा छु, मेरो परिवार बेपत्ता भयो भनिराखेको छ। कमलाको बगेको आँसुले ती नाबालक बालबालिकाहरूको अब भविष्य कतातिर जान्छ, हामी के गर्ने भनेर आत्तिएको अवस्थाको यो बगेका आँसुहरूको सङ्केत त्यतातिर जाँदछ। साँच्चै नै दर्शकहरू, आज एक दिन होइन, दुई दिन होइन, 6-6 महिनादेखि जुन पीडामा, जुन सकसमा यो परिवार बढिराखेको छ, जीवन अगाडि बढाइराखेको छ। आज हामीले आफ्नो ठाउँबाट यो परिवारको न्यायको निम्ति काम गरौँ। जब बगेका आँसुहरूको मर्म कसैले बुझ्दैन र जब आफ्नो पीडाहरू चिच्याएर कसैले सुन्दैन, तब उसँग विकल्प के हुन्छ? केही विकल्प छैन रणबहादुरको। सीताजी अहिले मसँग हुनुहुन्छ, उहाँकै माध्यमबाट म यहाँ आइपुगेको छु। के भन्न चाहनुहुन्छ सीताजी?
नमस्ते सम्पूर्ण दिया मिडिया हेरेर बस्नुहुने दर्शक श्रोताहरूमा, देश विदेशमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरूलाई के भन्न चाहन्छु भने उहाँको दयनीय अवस्था हजुरले हेरिसक्नुभयो होइन। र हामीले थोरै थोरै उहाँको केही सहयोग गरेर उहाँको जुन पीडा छ त्यसमा मलहम लगाउने काम गरौँ आफ्नो ठाउँमा। यो एकजनाले गरेर हुने होइन, किनभने हामी कहाँ दिनदिनै एकजना मात्रै भए ठिकै छ, हामीले सकेको गरेर एकजनाले हामीले जिम्मेवारी ल्याउँथ्यौँ, तर हामी कहाँ दिनमा दुईजना चारजना यस्तो पीडितहरू आइपुग्नुहुन्छ। त्यसले गर्दाखेरि हामी सबैले मिलेर सानो सानो रकम हुन्छ कि अब तपाईँहरूले भिडियो सेयर गरेर हुन्छ कि उहाँहरूलाई कसरी हुन्छ। र अर्को कुरा उहाँहरूको जुन साहु हुनुहुन्छ, जेसिबीको साहु होइन, उहाँलाई पनि दबाब दिएर र इन्सुरेन्स छ उहाँको जुन 5 लाख पाउनु पर्ने, त इन्सुरेन्सका जुन सरकारवाला हुनुहुन्छ उहाँहरूलाई पनि दबाब दिएर उहाँको 5 लाख जुन दिन्छु भनेर एग्रिमेन्ट छ त्यो पनि छिटै उहाँले पाउनुहुनेछ भन्ने आशा गर्दछु। र हामीले पाउन त पाउनुहुन्छ, तर हामी सबैको दबाब भएपछि मात्रै पाउनुहुन्छ, किनभने सजिलै पाउने भए उहाँले पाइसक्नुहुन्थ्यो। अहिले 6 महिना भएर यस्तो सडेर उहाँको पछाडिको भाग पुरै सडिसकेको छ, उहाँ सिधा बस्नै सक्नु हुँदैन। र अहिले हामीले एकदमै मुस्किलले उहाँलाई यहाँसम्म झिकाएका छौँ र अगाडि उहाँलाई बचाउने जिम्मेवारी तपाईँ हाम्रै हातमा छ, कसरी हुन्छ।
दर्शकहरू, यो कठिन घडीमा रणबहादुर हुनुहुन्छ। सामान्य घर परिवार चलाएको, सुकुम्बासीमा आफ्नो जीवन बिताइराखेको रणबहादुर, त्यसमा पनि आफ्ना साना साना लालाबालाहरू हुर्काउँदै अगाडि बढिराखेको, बिहान काम गरेर बेलुका छाक टारिरहेको यो परिवार आज बिचल्लीमा परेको छ। न त जेसिबीको मालिकले उहाँलाई इन्सुरेन्स दिन सकेको छ, दिलाउन सकेको छ, न त उहाँको राम्रो तरिकाले उपचार नै हुन सकेको छ। आज जिन्दगीको सबभन्दा कठिन परिस्थितिमा रणबहादुरले आफ्नो जीवन गुजारिराखेको छ। उनको परिवार कमला र रणबहादुरको बगेका आँसुहरू पुछिदिनको लागि आज कोही पनि छैन र जिन्दगी सबभन्दा दुःखको पराकाष्ठामा गुज्रिराखेको छ। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। Diyachannel.com।